3198 भन्दा तल हो भनेको त त्यो 2700 2800 यही लाइनमा त हो। किन टेन्सन लिएर अहिले लगानी गर्नलाई? चरम बियरिस हुँदा पनि तपाईँले किनिराखेको छ।
अबको बियरमा सरले समग्रमा भन्नुभएको अबको बियरमा पनि योभन्दा तलतिर मार्केट देख्न पाइन्न भन्न खोज्नु भएको होइन सर?
हो, त्यही भने, त्यही भएर अहिले लगानी गर्न किन डराइरहेको तपाईँहरू भने क्या? कमन सेन्स लगाउनुहोस् न यार, कमन सेन्स लगाउनुहोस्। बजार चाहिँ माथि जान्छ अरे 5000 6000 भनेर आश पनि गरेछन्, फेरि 2700 आउँदा रुवावासी पनि गरेछन्। यस्ताले लगानी गर्दा हुन्छ? ओ चापागाईजी, तपाईँ सम्झाउनु पर्ने मान्छे झन् तपाईँ अत्याउने कि के हो यहाँनिर?
ए तेरिका, मैले त 1800देखि 2200 नै किनेका छन् हो।
चापागाईको प्रब्लम भनेको चापागाईले बेचेर निस्केर हो क्या बिचरा।
बजार बढ्छ, ढुक्क हुनुहोस्, किन्नुहोस्, तपाईँहरू डुब्नुहुन्न भन्ने त म एक्लै त थिएँ त यहाँ क्लब हाउसमा।
चापागाईको कुरा बुझिराखिएको छ त।
तपाईँले चाहिँ मान्छेलाई चाहिँ तपाईँ लगानी होइन
जहिले पनि मनोबल बढाउनलाई 2200
तर दाइलाई
तपाईँ
किनेपछि बढोस् अलि बढोस् भनेर चाहिँ तपाईँको गीत पनि गाइदिन्थेँ, तर बढ्थेन त बजारमा।
चाहिँ सबैले लखेट्यो नि दाजु।
मैले चाहेको
चापागाईको
तर लखेट्यो
भएन त।
गीतले चाहिँ मनोबल बढेको होइन है।
दाजु तपाईँलाई त्यति बेला चाहिँ नि चापागाई दाइलाई लखेट्यो।
लगानी गर्ने बेलाका लगानीकर्तालाई, लगानी गर्नुपर्ने बेलाका लगानीकर्तालाई अत्याएर तपाईँ चाहिँ यसरी चाहिँ नेगेटिभ माइन्डसेट क्रिएट गर्ने काममा नलाग्नु।
कस्तो 1800मा किनेको सेयर छैन र 1800देखि 2200को बिचमा यार जम्मै 2700
छैन अरे नि त, हामीले इन्ट्राडे गरी गरी माथि माथि किने अरे नि त।
छोडिदिनुहोस् अब त्यो बिर्सिनु न, त्यो बिर्सिनुहोस् क्या। अब तपाईँले त्यो बिर्सिनु, 1800 2200 भन्ने बिर्सिनुहोस्। अब तपाईँ अब
त्यतिखेर किनेको स्टकै छैन सबै लगानीकर्तासँग।
छैन नि, हामीले बेच्यौँ नि 2200मा, फेरि 2400मा आएर किन्यौँ, फेरि 2700मा बेच्यौँ,
भविष्यको ओ चापागाईजी, अब तपाईँलाई म एउटा अन्तिम कुरो भन्छु है। अब सुन्नुहोस्, अब एकछिन तपाईँलाई एउटा
यो रियासी पनि बिचरा
यो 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 चापागाई
फेरि
म चाहिँ
सरलाई यो
चापागाईको
2700मा किने।
यस्तो हो कि चापागाई दाइ,
सबै कुरा ठिकै हो। चापागाई जत्तिको
2200 मार्केट
म चाहिँ
मान्छेले एउटा पुरानो लगानीकर्ता, एउटा भेटरान
2000बाट मार्केट माथि जाँदै गर्दा।
हो त्यही भन्नु खोजेको, पुरानो लगानीकर्ता भएर तपाईँ यसरी नबोल्नुहोस् भने मैले।
लगानीकर्ता, क्लब हाउसमा आएर इन्फ्लुएन्स गर्ने मान्छे, क्लब हाउसमा आएर गीत गाएर दुनियाँलाई सुनाउने मान्छे, यत्तिको मान्छेले चाहिँ मैले स्टक बेचेँ, अब त्यो चाहिँ 200 रुपियाँमा आने आओस् जेसुकै होस् भनेर भन्न चाहिँ त्यो चाहिँ एकदमै गैर जिम्मेदारीपूर्ण, एकदमै
हो चापागाईजीले के
त्यो
अविवेकी,
भन्नुपर्छ भनेदेखि
पनि
होइन विवेकहीन, होइन विवेकहीन कुरा भयो कि त्यो चाहिँ।
ठोक चापागाईलाई ठोक।
होइन, फेरि त्यता नजाऊँ न, फेरि यता
हो, गुटो कुरो कुरो ठिक हो।
कस्तो कुरा गरेको यार।
त्यो पनि
अराजकता।
मैले 2 वर्षसम्म बजार बढ्छ भन्न पाउने, अनि अहिले आएर मलाई बजार घट्छ जस्तो लाग्दा
20%को लागि होइन। ओ चापे।
चापागाई ब्रो,
ओ चापागाई,
चाहिँ मैले बजार घट्छ भन्न नपाउने, त्यस्तो पनि हुन्छ र यार।
चापागाई ब्रो,
तपाईँले बजार घट्छ जस्तो मात्र भन्नु भएन के, तपाईँले स्टक बेचेको 200मा आओस् भनेर भन्दाखेरि मान्छेको नियतमा।
तपाईँको पोर्टफोलियो कत्रो हो दाइ?
त्यो त मलाई थाहा छैन, 200मा आएर फेरि किन्न पाएर फेरि चेन्ज गरेर बेच्न पाएको नाफा हुन्छ र मैले त भन्न पाउनु पर्यो नि।
चापागाईजी पाउने के पाउने, आफ्नो मन मनमा भन्न पाउने, पब्लिकमा चिच्चे भन्न नपाउने भने।
ओ चापागाई, ल एउटा कुरो है, अब म फाइनल कुरो
हो।
चापागाई ब्रोको पोर्टफोलियो
गर्छु, मलाई एक मिनट समय दिनुहोस् त।
ओइ चापे।
कत्रो हो?
ए छोडिदिनु क्या चापागाई, गाली नहाल्नु न।
बिचरा यार, सबै आफूमा कन्फिडेन्टै छैन यार किनेको स्टकमा।
ओ चापागाईजी, ओ
मैले घट्छ भन्दा रुवाबास छ
चापागाई ब्रदर,
चापागाई,
यार।
चापागाई ब्रदर, तपाईँको पोर्टफोलियो कत्रो हो?
चापागाईजीलाई म एउटा कुरो भनिदिन्छु ल, फाइनल कुरो के हो भन्दा तपाईँ फेरि बुझ्ने गरेर।
त्यसरी पनि हुन्छ यार ट्रेडिङ।
ओ चापागाई, एकछिन सुन्नुहोस् है, अब एक मिनट तपाईँ सुन्नुहोस्। मैले भन्न खोजेको के हो भन्दा तपाईँ लगानी गर्ने यो सेयर बजारमा पुरानो लगानीकर्ता भन्ने भएर तपाईँलाई मात्रै मैले यो प्रश्न गरेँ, अरूले बोले भए म बोल्नेवाला थिइनँ। मेरो भनाइ के हो भन्दा तपाईँले 2 वर्ष बजार बढ्छ 5200 सम्म मैले देखाएको छु भन्नुभएको छ। तपाईँ पुरानो लगानीकर्ता 5200सम्म ल सपोज बजार ठ्याक्कै गयो ल ठिक मान्नुहोस्, तपाईँले भनेको मिल्यो, 2 वर्षको बिचमा 5200 गयो ल त्यो पनि म स्वीकार्छु। अनि घट्दाखेरि त 3198 भन्दा तल आउँछ भन्ने कुरो त तपाईँ पुरानो लगानीकर्ता भएपछि हाम्रो सेयर बजारको हिस्ट्री हेर्दा त पहिलाको हाईलाई त तोडेकै छ त, तल गएरै बन्द भएको छ त बजार भनेपछि 3198 भन्दा तल आउँछ 1-200 अङ्क भनेपछि अहिले हामी 2700 छौँ भनेपछि यही लाइनमा बजार आउने सम्म चरम बियरिस भनेको अबको चाहिँ 2 वर्षपछिको चरम बियरिस भनेको यही 2700को लाइन हो भन्ने सम्झिनुहोस् होइन, 2700-2800को लाइन भन्ने सम्झिनु। अनि आजै 2700-2800 छ भने त लगानी गर्ने लगानीकर्तालाई किन तपाईँ नेगेटिभ बनाइरहनुहुन्छ? यही बेला गर्ने हो, गर जति गरे पनि गर भनेर झन् हौसला प्रदान गर्ने ठाउँमा राम्रो कम्पनी छानेर जति गर्छौ गच्छे अनुसार गर, अलिकति रिस्क लियो भनेर तपाईँले चाहिँ झन् प्रमोट गर्नुपर्ने ठाउँमा पत्याउने यहाँ आएर 18 र 22 के का 18 22, अब सकिसक्यो त्यो 18 22को च्याप्टरै क्लोज भइसक्यो, 2700 बजार पुगिसक्यो, 18 22 18 22 के को 18 22
ल ठिक छ, ल त अब तपाईँको कुरा सक्नुभयो। अब मैले यस्तो म भन्छु, अब मेरो पालि के अब मेरो पालि, अब मेरो पालि के तपाईँको बजार बजार अप, ल बजार अपै अप जान्न हेर्नुहोस्, एउटा कुरा बुझ्नुहोस् है, मेरो कुरा नि सुन्नुहोस्।
कुरो त्यो हो। तपाईँ जस्तो लगानीकर्ताले तपाईँहरू झन् यहाँ धम्क्याउने मान्छेलाई चाहिँ यसरी अत्याउने पाउनुहुन्न। तपाईँले भोलि 4000 बोले हो यो कुरो, 4000 बोले म पनि तपाईँको समर्थन गर्थेँ। कुरा गर्नु
अब मेरो कुरा सुन्नुहोस् न, मलाई बोल्न दिनु न।
फेरि अब कुरो गरेको छु मैले चाहिँ,
अब एक मिनट हजुरको ल भ्याइयो, अब मलाई 30 सेकेन्ड बोल्न दिनुहोस् जम्मा।
ओ चापे।
तपाईँको बजार अपै अप,
मैले नबोलेको कुरोमा चाहिँ तपाईँले कमेन्ट गर्न पाउनुहुन्न, मैले बोलेको कुरोमा मात्रै भन्नुहोस् ल।
मैले तपाईँको कुरोभित्रैको पेरिफेरीमा रहेर कुरा बोलिदिन्छु। बजार तपाईँको एकैचोटि तपाईँको के अरे 3200बाट खसेर चाहिँ स्वाट्टै 1800 पनि आएको होइन, के अरे त्यो ठाउँ ठाउँमा के अरे बिट मार्दै मार्दै 1800 आएको आँखाले देखेको। हामी क्लब हाउसमा के अरे कुरा गर्दा गर्दै बोल्दा बोल्दै 2 वर्ष बित्यो, आएकै यो 2.5 वर्ष कति बित्यो होइन।
त्यस्तो गरिदिनुहोस्
तर तपाईँको बजार एकैचोटि बढ्दैन, यो कुरा मलाई पनि थाहा छ।
पाइँदै नलेख्नु है जनहितमा सूचना, तपाईँहरूले जे पाइ त्यही लेख्नु अनि रिमुभ गर्न पर्ने हुन्छ,
तर यहाँनिर के हुन्छ भन्ने कुरा मैले बताइदिन्छु कि
तपाईँले भने जस्तो हुन्छ चापागाईजी, 3200 त सपोर्ट हो, चिन्तै नगर्नुहोस्।
रिमुभ गर्यो भने हजुरहरूलाई रुम देखाउँदैन, पछि पीडा हुन्छ, जे पाइ त्यही नलेख्नु।
3200 सपोर्ट हो, तपाईँ चिन्ता नगर्नुहोस् अब।
एउटा।
भनिदिन्छु के यहाँ के हुन्छ भने तपाईँको हामी पब्लिकसँग कुन सा किता फरक धेरै छैन नि त। तपाईँको अहिले के, अहिले यहाँबाट बजार एकछिन साइडवेज खेल्छ जस्तो मलाई लाग्छ, यो मेरो आफ्नो व्यक्तिगत कुरा भयो, मैले भने है।
ठिक छ, 6 महिना अहिले किन्नेले 6 महिना कुर्छ त तपाईँलाई किन टाउको दुखेको भनेको?
यस्तो ए सर हेर्नुहोस् है, यो चापागाईलाई यार त्यो बेला पनि कसैले कुरा मन पराउने
तर यहाँनिरबाट के हुन्छ जस्तो लाग्छ भने जति पनि आत्तिने मान्छेहरू छ नि, यिनीहरूलाई यहाँबाट निकाल्ने हो क्या पहिला बजारबाट। बुझ्नुहोस् है मेरो कुरा तपाईँ परिवर्तन सर, यो आत्तिने मान्छेहरू नेपालभरिको जति पनि लगानीकर्ताहरू छ उनीहरूलाई यो बजारले घटाएर चाहिँ उनीहरूको किता जति सर्लकै खाइदिने हो पहिला। यसले एउटा टाइम फ्रेम लिन्छ, त्यसपछिबाट यो अहिले निस्केको मान्छेलाई यसको इन्टु टूमा तपाईँको चाहिँ फेरि यसको चाहिँ 6 महिना पछि अथवा यत्तिको पेरिफेरीमा फेरि यिनीहरूलाई यही किता डबल मूल्यमा बेच्ने हो। बजारको धर्म भनेको त्यही हो।
हो
तपाईँहरू यो मैले यो भनिनँ कि तपाईँहरू सिद्धिनुहुन्छ, तर बजार घटे पनि योभन्दा अझै मासतिर जान्छ मूल्य है। तर बजार एकछिन यसरी साइडवाइज खेल्छ भन्न खोजिरहेको छु मैले।
हो। अब
किन भन्दा आत्तिने मान्छेलाई त बजारले के अरे निकालेर अनि बल्ल पो माथि जाने हो र बजार।
निकालिसक्यो चापागाईजी, तपाईँ जस्तोलाई निकालिसक्यो बजारले, चिन्ता
ए हजुर, तपाईँ मलाई मेरो कुरा हो यो, मेरो कुरै बुझ्न सक्नुहुन्न कि तपाईँहरूको र मेरो धारणा त्यही भएर फरक पर्छ कि।
हजुरले जे भन्नुभयो नि चापागाईजी, यहाँ सबैलाई भित्री मनमा सबैलाई थाहा छ, चिच्चै चिच्चै
हो।
ओइ चापे।
भन्नु पर्दैन, त्यही भन्न खोजेको।
कस्तो छ भने दाजुले भर्खरै भन्नुभयो म तपाईँहरूको लागि आएको हो, त्यही भएर भने हो भन्नुहुन्छ, फेरि भर्खरै यिनीहरू अत्याउने अत्याएर भगाउने हो भन्नुहुन्छ। यो अलिकति प्याराडोक्सिकल हो क्या दाजु कुरो चाहिँ नि।
यो आफूले बोलेको आफूलाई थाहा छैन हौ तपाईँलाई यार, के बोलेछु भन्ने कुरा आफूलाई थाहा छैन यार।
नगर्नुहोस्, कसैले चिन्ता नगर्नुहोस्। 3200 सपोर्ट हो, माथि कति जान्छ थाहा छैन, 3200 सपोर्ट हो, चिन्तै गर्नु पर्दैन। ल क्लियर। चापागाईजी जस्तोलाई निकाल्ने नै हो मार्केटले।
निकालिसक्यो, त्यही भएर त रोइरहेको छ नि फेरि।
हो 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 हो।
उहाँलाई निकालिदिइसक्यो मार्केटले, अस्ति नै 2200 आउँछ भनिरहनु भएको थियो, 2350को वरिपरि बजार खेल्दै गर्दा। अनि 2200मा बजार फर्किएन कहिल्यै पनि, उहाँले किन्न पाउनु भएन। अझै पनि कोसिस गरिरहनु भएको छ, उहाँलाई थाहा छ। अब एकजना सरले भने जस्तै अब बजार 2600 2700 भन्दा लो जाँदैन है अबको बियरिसमा पनि भन्ने उहाँले थाहा पाइसक्नुभयो। अब अलिअलि घटाएर किन्न पाए हुन्थ्यो कि भन्ने सोच्नु भएको। अब बजार साइडवेजै गए पनि योभन्दा तलतिर जाला जस्तो देखिन्न।
मेरो भनाइ के भने तपाईँ सबै लगानीकर्ता साथीहरूलाई चाहिँ 5 वर्ष म यो शेयर बजारमा बस्छु भन्नुहुन्छ भने अहिले दिल खोलेर पैसा भएको पैसाले लगानी गर्दाखेरि तपाईँहरूलाई घाटा हुँदैन क्या 5 वर्षसम्म।
जो चापे दाजु।
कस्तो कुरो न अहिले 200-300 अङ्क झरेर के भयो त 2-3 महिना जाँदाखेरि ल चापागाईले भने जस्तै गरेर झरे पनि यो चापागाई किन मान्छे चाहिँ सम्झाउन सक्दैन भने कि मान्छेलाई किन अत्याइराख भन्ने कुरो हो क्या मेरो त भने। बजार बढेपछि त्यही 200 अङ्क घट्दैन भने के कुरा गरे
यो बजारमा झरेपछि किन्छु भन्ने साथीहरूले चाहिँ के बुझ्नु पर्यो भने झरेपछि किन्ने अलिकता झरेर किन्ने होइन, अलिकता बढेर किनेको राम्रो हुन्छ क्या बजारमा चाहिँ। तपाईँले बढेर किन्नु भयो भने त तपाईँले बढेर पनि बेच्न सक्नुहुन्छ नि। 100 अङ्क झारेर किन्छु भन्ने मानसिकता घटाउनु पर्यो क्या।
हो?
100 अङ्क बढाएर किन्ने, 300 अङ्क बढाएर बेच्ने के
घट्छ मान्छे त। तपाईँ हामीलाई के थाहा छ भने बजार बढेपछि घट्छ, घट्छ क्या, त्यो सामान्य कुरो हो, जसले पनि बुझेको छ। तर उसले चाहिँ यहाँ घट्छ लौ सकिन्छ भने जस्तो गरेर मान्छेलाई चाहिँ किन्ने
होइन, घट्छ ठिक छ, घट्छ भन्ने मानसिकता लिएर बसेका साथीहरूलाई घट्छ भन्नेमा हामीलाई उहाँहरूको इच्छा पनि पुरा गर्न दिउँ, उहाँहरूको बोल्नलाई बोल्न दिउँ। तर मेरो भनाइ के भने बजार 100 अङ्क बढाएर बेच्नुभयो भने त 200 अङ्क 100 अङ्क बढाएर किन्नु भने त 300 अङ्क बढाएर बेच्न पाउनुहुन्छ नि। यदि 100 अङ्क घटाएर किन्छु भन्ने मानसिकता भएको मान्छेले त 100 अङ्क घटाएर किन्छ, फेरि उसले किनेपछि अर्को 100 अङ्क घट्यो भने त्यसले चाहिँ के आत्महत्या गर्छ?
होइन। त्यही त भन्न खोजेको क्या, अर्कोले पनि त्यही सोचिराखेको हुन्छ, घट्छ। हामीलाई पनि थाहा छ कि बजार बढेपछि 1-200 अङ्क तलमाथि भइरहने कुरोलाई अन्यथा मान्नुहुन्न।
अनि बजार त घट्ने र बढ्ने त तपाईँको त्यो भइहाल्छ नि, सधैँ एकनासले बढेको बढे जान्छ र मार्केट घट्ने बढ्ने हुन्छ, करेक्सन हुन्छ, इन्टरडे करेक्सन हुन्छ, सेक्टर वाइज करेक्सन भइरहेछ। अब हिजो हाइड्रो करेक्सन भयो, ब्याङ्क करेक्सन भइरहेछ, नेप्से नै करेक्सन हुनु पर्दैन नि त, सेक्टर वाइज करेक्सन त अहिले पनि भइरहेछ सर।
5-6 वर्ष म लगानी गर्छु भन्ने साथीहरूले आत्तिनु पर्दैन, ढुक्क हुनुहोस् भन्ने किन भने अब उसले लामालाई भने
अनि रोइलो, अब मैले यो क्लब हाउसमा धेरै रोइलो देखेँ क्या, साथीहरूको धेरै रोइलो देखेँ। अब धेरै ठुलै ठुलो लगानीकर्ताहरू हुनुहुन्छ होला यो क्लब हाउसमा,
त्यही चापागाई नि भन्दैछ फेरि 5200 5200 5200 भन्दैछ चापागाई पनि। अब त्यो
चापु।
अलि रोइलो बेसी भयो जस्तो लाग्यो क्लब हाउसको साथीहरूको।
हो
आत्तिने लगानीकर्तालाई बजारले
ल
यस्तो हो क्या,
निकाल्छ अरे, चापागाईजीलाई निकालिसक्यो बजारबाट।
यस्तो हो क्या, के अरे हिजो तपाईँको 3200 हुँदाखेरि चाहिँ तपाईँको यिनीले हामीलाई डुबाएका, कोही आएर क्लब हाउसमा आएर एकजनाले पनि बजार घट्छ भनेर बोलेनन्, हामी डुबियो भन्छन्।
बिचरा चापु।
अनि त्यसपछिबाट मैले पटक पटक बोल्छु कि घट्छ भनेर। अनि त्यसपछि एउटा तपाईँहरूले चाहिँ एकजनाले आएर चाहिँ यहाँ कसैले चाहिँ बजार घट्छ जस्तो लागेर घट्छ भन्यो भने ए त कस भन्ने बजारको बारेमा भनेर भन्ने के
त्यो चरण ओ चापागाईजी, त्यो चरण सुरु भइसक्यो।
कटै
तपाईँहरू कस्तो
सबै हो।
परेन रे चापु, कटै परेन।
हिजो 3200 हुँदा पनि यस्तै खालको सिनेरियो थियो कि तपाईँको बजार घट्छ घट्छ भन्ने मान्छेलाई त फालेको फालै बोल्नै नदिने गर्थे के।
ओ चापागाईजी तपाईँ घट्छ
यो बेला बजार घटेर कहीँ पुग्दैन हो, 100-150 पोइन्ट घटेर केही हुँदैन यार, यो लगानी गर्ने बेला हो।
म नि
अब अहिले घटेर कहाँ गएर किन्ने हो त?
ओ चापागाईजी, अब तपाईँ समय मिलेन क्या, तपाईँ खराब समयमा
कस्तो कुरो नबुझी आएर तपाईँले यार।
चापु नर बाबु तिमी नर।
बोल्दै हुनुहुन्छ है।
अब भोलि मैले भने बजार 4500देखि 5200 पुग्छ, त्यति बेला घट्छ भन्ने मान्छेले त के अरे भेटायो भन्छ मान्छेले, कहाँ छ त्यतिखेर?
हो, त्यतिखेर भन्ने हो तपाईँले यो कुरो त त्यतिखेर गर्ने हो, त्यतिखेर गर्ने
हो, त्यति बेला चाहिँ भन न तपाईँको, त्यति बेला चाहिँ भन
त्यतिखेर मैले आएर
हो, त्यति
बजार घट्छ।
त्यतिखेर पनि बोल्न पाइँदैन, त्यतिखेर पनि तपाईँहरूले त्यही रेटमा सिकिसकेर राख्नु भए हुन्छ त।
बेला हो होइन। अहिले चाहिँ यो 10-15%मा
अस्ति 1800मा किनेको
कस्तो
10-15% मात्र नै।
सेयर छ भन्दा छैन, मासतिर ट्रेडिङ गरेर सिद्धियो भन्नुहुन्छ, भनेपछि त त्यतिखेर पनि अहिले किनेका सेयरहरू ट्रेडिङ गरेर सिद्धेर टुप्पा किनेको हुन्छ भनेपछि त्यतिखेर पनि त तपाईँ त फायर हुनुहुन्छ नि मसँग त।
कस्तो सक्यो, कस्तो 1800मा किनेको सेयर चाहिँ कस्तो सक्यो के?
चापागाईजी, मसँग 7 वर्ष अगाडिदेखिको छ, बरु म तपाईँलाई देखाइदिन सक्छु, प्रमाणै चाहिए। अब किन चाहिँ धेरै गर्ने, तपाईँसँग जस्तो धेरै चाहिँ छैन होला, तर म 7 वर्षदेखिको सेयर होल्ड गरेर बसिराखेको छु कि। त्यसको मतलब के हो भने मैले 12 वर्ष कुर्ने भन्ने एउटा प्रण गरेको छु, 12 इयर्स। के हुँदो रहेछ एउटा चाहिँ सबै पोर्टफोलियो पो त्यसरी कुर्न सकिन्छ? सकिँदैन। ट्रेड पनि गर्नु पर्यो, मध्यकालीन लगानी गर्नु पर्यो, दीर्घकालीनमा त चरम दीर्घकालीन लगानी पनि हेरौँ न कस्तो हुँदो रहेछ। किन त्यो प्रेरणा आयो भन्दाखेरि त्यो नबिल ब्याङ्कको चाहिँ 10 किता सेयर चाहिँ 42 लाख भयो अरे, अनि एनएलआइसीको 10 किता चाहिँ कति लाख भयो अरे भन्ने सुनिया भएर हामी पनि अब चाहिँ 12-13 वर्ष 14 वर्ष राख्दाखेरि त्यो थोरै किता केही कुनै कम्पनीको आफूले मन लेखाएको कम्पनी राख्दा कति हुँदो रहेछ त भनेर त्यो हिसाबले पनि त लगानी गरेको हुन्छ नि। हामीले गरेको छैन, हामीसँग छ हुँदैन सेयर। 68 सालदेखिको सेयर छ मसँग।
मैले यहाँभन्दा पहिलाको बुलमा सिआइटी 14 वर्ष होल्ड गरेर बेचेँ भनेर भनेको भनेको छु त।
मसँग तपाईँ मेरो 10 किता, तपाईँलाई अब म एउटा क्लियर कट कुरो गरिदिन्छु। 10 किता छिमेकको सेयर अहिले 193 94 कति किता भए, अब त्यसको मूल्य त कतिपल्ट उतार चढाव भयो होला, बेचिया पनि छैन, त्यत्तिकै छ त्यो खातामा, बच्चाको खातामा छ। 193 कि 94 किता भएको छ 10 किताबाट, कति गुणा भयो त त्यो? ल हिसाब गर्नुहोस् त।
बिचरा चापु।
67 68 सालको कुरो हो त्यो।
ए मसँग त क्यास छ मित्र, cash is king.
कुरा गर्नुहुन्छ यार,
Every time म मार्केटमा किन्न र बेच्न सक्छु के।
चापागाईलाई बिचरा भन्ने चाहिँ को हो? चापागाई दाईलाई चाहिँ बिचरा भन्ने चाहिँ को हो सर?
त्यो 14 वर्ष भयो।
तपाईँ यो बिचरा आफूले किनेको स्टक मैले आएर घट्छ भन्दै सातो पुत्लो धोती फुस्किने तपाईँ हो।
अबको 6 वर्ष पछि ए
मसँग त क्यास छ कि म जतिखेर पनि इन्ट्री मार्न सक्छु र एक्जिट हुन सक्छु कि।
हो। हो।
Cash is king.
हो।
तपाईँ धनी हुनुहुन्छ, तपाईँ पैसावाला हुनुहुन्छ, थाहा छ, म बुझ्छु क्या, त्यसमा मेरो गुनासो नै छैन। तपाईँ जति धेरै पैसा कमाउनुहुन्छ म त्यति खुसी हुने मान्छे हो।
त्यो मान्छेलाई हामीले पहिला नै क्लब हाउसबाटै निकाल्नु पर्ने। किन किन नचाहिँ जहिले पनि क्या, पहिला पनि आएर त्यस्तै बबन्डर गर्ने, कसैले केही कुरा।
तपाईँले पैसा कमाउनुमा त मेरो त एकदम, म तपाईँको विरोध गर्न जाने, विनोद चौधरीले पैसा कमायो भनेर चाहिँ चोर भन्ने त्यस्तो खाले मान्छे होइन। म त चापागाईजीले पैसा अझै कमाउनुहोस्, बरु केही हामीले जाने छ भने हामी अझ सिकाउन तयार छौँ, अथवा तपाईँबाटै सिकेर हामी पनि केही कमाउन सकिन्छ भनेर सिक्न नि आउन तयार छौँ। त्यस्तो खाले मान्छे हो कि हामी। तपाईँले गलत बुझ्दै हुनुहुन्छ, के गलत बुझ्दै हुनुहुन्छ भने तपाईँले 1800 र 3200 कुरा 3200मा भन्न नसके भएर मान्छे 1800मा आयो, 1800मा किन भन्नुभयो, ठिक छ। अब तपाईँ अहिले आएर चाहिँ बजार 2700मा आउँदाखेरि चाहिँ अब यो चाहिँ बढ्दो क्रमको बजारमा तपाईँले चाहिँ घट्छ भनेर यस्तो नेगेटिभ कुरा गर्ने, बजार 900 अङ्क बढेपछि त 1-200 अङ्क 200-300 अङ्कसम्म तल झर्छ भन्ने त तपाईँ मेरो सबैको मनमा हुन सक्दैन एउटा कुनै कुनामा। त्यसको मतलब यो होइन कि तपाईँ चाहिँ घट घट भन्ने हो।
त्यो कसैलाई भन्नै पर्दैन कि एकचोटि बढेपछि केही न केही त आउँछ भन्ने थाहा भइहाल्छ नि, त्यो भन्दै हिँड्नुपर्ने कुरै होइन।
हो त्यही त। अनि तपाईँले के गर्नु, 5200को पनि देखाउनुहुन्छ आश 2 वर्षभित्रमा, 2 वर्षभित्र तपाईँले 5200 देखाउनुहुन्छ नि, त्यसपछि घट्ने भनेको 3 वर्ष लगाएर घट्ने भनेको त 34 महिना लगाएर घट्यो यसपालि, त्यही 34 महिना लगाएर सपोज घट्यो भनेदेखि त आउने त त्यही 3000मा रहेछ। अनि 2700मा लगानी गर्न अहिले खोज्या मान्छेलाई किन टेन्सन दिइरहेको तपाईँले भने क्या?
कहाँ परिवर्तन सर यार, तपाईँ के के बोल्नुभयो तपाईँको त यार 18 के अरे 3200बाट 1800 त 1800 त इन्डेक्स पो देखिएको र कति कम्पनी बढ्यो?
के कमन सेन्स नभए मान्छे के कुरा गरे तपाईँले?
त्यो पुरानो इन्डेक्स त 1098 नै टच गरे जस्तो लाग्यो।
फेरि
यो नयाँ किता नजोड्ने र यो नयाँ किता बुम बुम नभएको भए त पुरानो त च्याप्पेकै हो नि मान्छे त।
यस्ता नयाँ र पुराना कुरा नगर्नु क्या तपाईँ। मैले बोलेको कुरो बुझ्नु भएन, अझै नेपालीमै बोलिरहेको छु त मैले।
मैले बोलेको कुरा बुझ्नु अघि नै तपाईँले बरु मैले बोलेको बुझ्नु भएन होला।
तपाईँले बुझ्नु भएन, मेरो कुरो बुझ्दै बुझ्नु भएन। तपाईँले के बुझ्नु भएन भन्दाखेरि
तपाईँले जे चिज आँखाले देख्नुभयो त्यसलाई ध्रुव सत्य हो भन्नुभयो होइन, तर चाहिँ नयाँ कम्पनी
देखाएको कुरो त सत्य हुन्छ त, नदेखाएको कुरो पनि सत्य हुन्छ त। के कुरा गरे यार?
सत्य त तपाईँको त 1098तिरै आएको नि बजार त खास त न, पुरानो कम्पनीको क्याप मात्रै जोडेको भए त तपाईँको त के अरे 1881को बजार जहाँबाट गएको त्यहीँ आएको, नयाँ किता नथपेको भए त।
त्यस्ता कुरा नगर्ने, त्यस्ता त्यो त मान्छेको मन बुझाउने, मन बुझाउने कुरो हो, त्यो मन बुझाउने त्यो रोदनलाई।
होइन, उल्टो बोल्नुभयो है चापागाईजी। कागले कान लगायो भने कागका पछाडि दौड्ने होइन, आफ्नो आँखाले देख्नुपर्छ, देखेका कुरा सत्य हुन्छन्।
होइन होइन, यो इन्डेक्सको कुरा गर्दाखेरि चाहिँ अनि चापागाईजी।
सो हल्लाका पछाडि लाग्ने होइन।